आज हाम्रो होइन, हामीले वर्तमान दार्जिलिङ पहाडको राजनीतिक कतातिर जाँदैछ होइन, दार्जिलिङ पहाड के भइसक्यो, यो सबै कुरालाई लिएर हामीले विभिन्न किसिमको कार्यक्रमहरू गरिरहेका छौँ। र आज हामीले यहाँ छ है विलुप्त हुनै लागेको हाम्रो माटो, भाषा, संस्कृति, चाडपर्व, विश्व प्रसिद्ध चिया, सिन्कोना, सांस्कृतिक धरोहर, वन जङ्गल अनि पर्यटक स्थल बचाउन छैटौँ अनुसूची झट्टै लागू गर भनेर हामीले सरकार समक्ष हाम्रो जुन यो छैटौँ अनुसूचीको माग होइन, गोर्खा हिल काउन्सिल दार्जिलिङको बिल नम्बर 94/2007 संशोधित बिललाई झट्टै संसदमा पारित गर होइन, यो विषयलाई लिएर हामीले आज पोस्टरिङ गरेको छौँ। अनि वर्तमान दार्जिलिङ पहाडमा जुन किसिमको राजनीतिक चलखेल भइरहेको छ होइन, 2007देखि यताको राजनीतिकले हामीलाई कतातिर लग्यो होइन, उपलब्धिहरू केही छैन र हामी मुद्दामा नै जानुपर्छ भनेर अनि जनतालाई पनि हामी मुद्दामा नै फर्किनुपर्छ भन्ने हाम्रो अपिल गर्नको लागि अनि सिक्स सेड्युल छैटौँ अनुसूचीको समर्थनमा हामीले पोस्टरिङ गरेको।
यो जुन छैटौँ अनुसूची सिक्स सिड्युल जुन तपाईँहरूले लेख्नु भएको छ, यो त गोरा मोमोको एजेन्डा होइन। तपाईँहरू चाहिँ कुन चाहिँ पार्टीबाट बिलोङ्स गर्नुहुन्छ त्यहाँनिर?
होइन, मुद्दा कसैको पनि पेवा हुँदैन कहिले पनि होइन। अनि गोरा मोमो स्वयंले 2007मा, गोरा मोमो अध्यक्ष स्वयंले 2007मा छैटौँ अनुसूची चाहिँ एक्सपायरी भइसक्यो क्याप्सुल भनेर भनिसकेपछि हामीले पनि यो कतिवटा यो सिक्स सेड्युल, हामी सिक्स सेड्युलको समर्थनमा त्यसै यहाँ आएको होइनौँ होइन। धेरै कन्स्टिट्युसनल एक्सपर्टहरूसँग हामीले बातचित गरेर थुप्रै समुदायको मान्छेहरूसँग भेटघाट गरिसकेपछि होइन यो मुद्दालाई अघि बढाउनलाई हामीले निर्णय गरेको। अनि मुद्दा कसैको पेवा होइन, कसैले पनि यो मुद्दालाई जनहितमा रहेको मुद्दालाई कसैले पनि अघि बढाएर लान सक्छ, यो हाम्रो सोच हो।
तपाईँहरू चाहिँ कुन चाहिँ पार्टीबाट यो मुद्दालाई अगाडि बढाउनु हुँदैछ?
यो कुनै पार्टी होइन, यो पिपल्स फोरमको माध्यमबाट हामीले भानु लामा सरको नेतृत्वमा यो छैटौँ अनुसूचीको मुद्दालाई अघि बढाएर लगिरहेछौँ।
यो जुन पोस्टरिङ गर्ने काम भइरहेको छ, यो आज दार्जिलिङमा छाडेर आज कता कता हुँदैछ?
दार्जिलिङ छोडेर अब हामी खरसाङ होइन, सोनादा, रङ्बुल बाहेक आज कालिम्पोङमा पनि हाम्रो कतिपय साथीहरूले पोस्टरिङ गर्दैछ, भोलि बिजनबारीमा हाम्रो साथीहरूले गर्छ होइन। त्यसरी नै सुकिया माने भन्ज्याङ समष्टि, सुकिया माने भन्ज्याङ एरियामा पनि भोलि हाम्रो साथीभाइहरूले गर्नेछ पोस्टरिङ। पहाडको विभिन्न ठाउँमा नै हामी यो छैटौँ अनुसूचीको समर्थनमा पोस्टरिङ गर्नेछौँ। साथै आउने दिनहरूमा होइन छैटौँ अनुसूचीलाई लिएर हामी विभिन्न किसिमको अधिवेशनहरू अनि जागरुकता जनचेतनाको कार्यक्रम पनि हामी गर्नेछौँ।
यो जुन पोस्टर टाल्ने काम तपाईँहरूले आज गर्नुभयो है, यो तपाईँहरूले पोस्टर मात्रै टाल्नुहुन्छ कि जनताको लागि यसको लागि तपाईँहरूले कुनै मेमोरेन्डमहरू चढाउनुहुन्छ यो यसलाई लागु हुनुपर्छ भनेर कुनै सरकारलाई?
हामीसित कार्यक्रमहरू छ होइन, हामी कतिपय साथीहरूले यो मेमोरेन्डमको काम होइन के कस्तो किसिमले यसलाई अघि बढाएर लानुपर्छ भन्ने काम कुरामा हाम्रो चलिरहेको छ अनि काम कुरा हामी गरिरहेको छौँ, हामी गर्नेछौँ।